नमस्कार, शुभ बिहानी। शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा विभिन्न प्रतियोगिता एवं परीक्षाहरू तयारी गरेर बस्नुभएका सम्पूर्णमा हार्दिक नमस्कार एवं यस the new knowledge YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि मैले नेपालका भूगोल अन्तर्गतका विभिन्न भिडियोहरू ल्याउने क्रममा माटो टपिक्स लिएर छोटो भिडियो लिएर आएको छु। भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको विषयवस्तु मैले प्रस्तुत गर्न चाहन्छु। अब माटो भन्ने बित्तिकै यहाँहरूले माटोको विषयमा अध्ययन गर्नुभएको होला, हेर्न सक्नुहुन्छ। माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई हामी पेडोलोजी अथवा इडाफोलोजी भनेर चिन्दछौँ भनेर भनिन्छ। पेडोलोजी भनेको के हो भन्ने प्रश्न बन्न सक्छ यहाँबाट आएकोहरूको लागि। त्यसै गरी 1 सेन्टिमिटर माटो बन्न करिब 400 वर्ष लाग्छ भन्छ हैन। हामीले जुन माटो देखिराखेका छौँ यो माटोलाई चाहिँ यो बन्न कति समय लाग्ने रहेछ भनेर हेर्ने हो भने 400 वर्ष लाग्छ। 1 सेन्टिमिटर माटो बन्नको लागि 400 वर्ष लाग्छ। यहाँबाटै बुझिन्छ कि माटोको महत्त्व कति छ भनेर। अब अर्को बुँदा रहेको छ, 6 देखि 8 पिएच स्केल भएको माटो खेतीको लागि उपयुक्त मानिन्छ भन्छ। खेतीको लागि चाहिँ उपयुक्त मानिँदो रहेछ। त्यसै गरी अर्को छ पोइन्ट, माटोको संरक्षणको लागि नेपालमा विक्रम सम्वत 2002 देखि संस्थागत प्रयास गर्दै वृक्षारोपण कार्यक्रम सुरु गरियो। यो चाहिँ पहिलो पटक नेपालमा पहिलो औपचारिक थालनी भनौँ न यसलाई, यसरी बुझौँ। त्यस्तै अर्को बुँदा रहेको छ, विक्रम सम्वत 2076 असार 14 मा पहिलो वृक्षारोपण दिवस मनाइएको थियो। नेपालमा चाहिँ वृक्षारोपण भनेर असार 14 लाई मनाइँदो रहेछ। अब नेपालमा छैटौँ योजनाबाट वातावरण भूउपयोग नीति अवलम्बन गरिएको छ। भूउपयोग नीति भनेपछि छैटौँ योजनाबाट सुरु, भूउपयोग नीति कुन योजनाबाट सुरु भएको थियो भन्ने बित्तिकै यहाँले के भन्नु पर्यो त? अब छैटौँ योजना भनेर भन्नु पर्यो। त्यस्तै नेपालमा 1 डिग्रीभन्दा कम भिरालो समतल जग्गा 13.6% रहेको छ भन्छ। यो मुख्य मुख्य बुँदाहरू यहाँलाई राखेँ मैले, हेर्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। नेपालमा 3000 मिटरभन्दा माथि 27.5% भूभाग रहेको छ भन्छ। यो चाहिँ यहाँहरूले अगाडिको भूगोलहरूमा पनि हेरिसक्नु भएको छ होला जस्तो लाग्छ मलाई। अब नेपालमा पाइने माटोका प्रकारहरू भनेर हामी यहाँनिर हेरौँ। माटोको प्रकारहरू 5वटा छ। यहाँहरू सूत्रमा कण्ठ गर्न चाहनुहुन्छ भने पाव रातही, पाव रातही भनेर सम्झिन सक्नुभयो। र अब यसको थोरै डिटेल हेरौँ तालिकागत रूपमा। 1 नम्बरमा रहेको छ पाङ्गो माटो। यो पाङ्गो माटोको विवरण हेर्दाखेरि वर्षाको नदीले बगाइ ल्याई थुपारेको बालुवा र माटोको कुहिएको झारपात समेत मिली बनेको माटोलाई हामी पाङ्गो माटो भन्दछौँ। भनेपछि यो वर्षाको समयमा नदीहरूले बगाएर ल्याएर बनेको माटो भनेर बुझ्नु पर्यो पाङ्गो माटो। यो माटोमा चुन, फस्फोरस, पोटास आदि खनिज तत्त्व मिश्रण हुने हुनाले धान, सनपाट, उखु खेती र तेलहन ज्यादै सप्रिन्छ भन्छ। यो माटो धानको लागि सर्वोत्तम मानिन्छ पाङ्गो माटो चाहिँ। अब रातो फुस्रो माटो महाभारतका ठाडा भिरहरूमा ऋतु अपक्षयबाट टुक्रिएका चट्टान, सडेका झारपात मिलेर बनेको माटोलाई हामी रातो फुस्रो माटो भनेर भन्दछौँ। यो माटोमा चाहिँ चुन, नाइट्रोजन जस्ता खनिज तत्त्व पाइन्छ। यो माटोमा फलफुल, चिया, आलु, कोदोको लागि उपयुक्त मानिन्छ। अब महाभारत क्षेत्रका माटोहरू समेत भनेर बुझ्नुपर्ने भयो यो रातो फुस्रो माटोलाई। यो पाङ्गो माटो चाहिँ मधेस तथा तराई भूभागमा पाइन्छ। यहाँले यसरी बुझ्नुहोला। यहाँहरू यो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पुरानो भए पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँहरूको एउटा सब्सक्राइबले मेरो च्यानल मोनिटाइजको लागि सहयोग पुग्दछ, साथै मलाई थप भिडियो ल्याउने हौसला समेत मिल्ने जानकारी गराउँदै म अगाडि बढ्न चाहन्छु।
अब माटोको तेस्रो नम्बरमा रहेको छ माटो बलौटे पत्थरिलो माटो। बलौटे पत्थरिलो माटो चाहिँ यो माटो पहाडबाट झरेको नदीले ल्याएको बालुवाको होइन, बालुवाको ल्याएको बालुवा, पत्थर, कङ्कड आदि मिलेर बनेको हुन्छ। यो माटोमा हेर्न सक्नुहुन्छ पानी नआउने भएकोले उब्जाउ खासै राम्रो हुँदैन। यो माटो साल, सिसी, खयर जस्ता रुखका लागि उपयुक्त मान्ने गरिन्छ बलौटे पत्थरिलो माटो चाहिँ। अब अर्को छ तलैया माटो। ताल सुकेर बनेको क्षेत्र जहाँ छन् त्यहाँ चाहिँ तलैया माटो हुन्छ भनेर बुझ्नु पर्यो। काठमाडौँ उपत्यकामा यो माटो पाइन्छ। उपत्यकाका फाँटहरूमा ताल सुकेर बनेको माटोलाई नै तलैया माटो भनिन्छ। मैले भर्खरै नै पनि भने, यहाँ पनि छ। यो माटो कृषिका लागि साथै खेतीपातीका लागि उपयुक्त मानिन्छ भन्छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ हिमाली माटो। यो हिमाली माटो चाहिँ अब नामै हिमाली माटो छ होइन, हिमनदीले थुपारेर बालुवा, कङ्कड, पत्थर मिलेर बनेको माटोलाई हामी हिमाली माटो भनेर चिन्दछौँ। नेपालको हिमाली क्षेत्रमा खास गरी भित्री हिमाल र उच्च हिमालको फेदीमा पाइने माटोलाई हामी हिमाली माटो भनेर चिन्दछौँ। यो माटोमा मकै, जौ, आलु, फापर जस्ता पाखे बाली मात्र पाइन्छ भन्छ। अब मैले यहाँहरूलाई यो छोटो भिडियो राखेँ, कृपया भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोला। यहाँहरूको एउटा कमेन्टले मलाई हौसला, ऊर्जा प्रदान गर्नेछ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन सबैजनाको। यहाँहरूले सोचेको आँटेको काम पुरा हुँदै जाओस्। धन्यवाद।